काहीँ नानीहरूलाई लिएर आइसक्रिम हाउस जान्छु होइन, होममेड आइसक्रिम यहाँनिर छ। हामीले त्यहाँ धेरै पैसा स्पेन्ड गर्नु पर्दैन, only $3-4 के।
You're right, you're right. त्यही त, धेरै खर्च गर्नु परेन।
हजुर।
तर पारिवारिक समय हो।
समय हो, त्यसले चाहिँ बिग डिफरेन्स ल्याउँदो रहेछ परिवारमा।
यस।
अनि त्यो कुरोमा चाहिँ म एकदमै के धन्यवादी पनि छु यस्तोप्रति, किनभने त्यसले चाहिँ हाम्रो विवाह सफल बनाउँदो रहेछ, मजबुत बनाउँदो रहेछ।
हजुर।
कम्युनिकेसन ग्याप भएन नि त।
हजुर, पक्का हो।
है?
पक्का हो।
अनि सफल विवाहको सबैभन्दा महत्त्वपूर्ण रहस्य चाहिँ के हो पास्टर?
अब मलाई चाहिँ लाग्छ सफल विवाहको महत्त्वपूर्ण रहस्य चाहिँ अब प्रभु त हुनुहुन्छ।
हजुर।
होइन, उहाँलाई त अब एकदमै पहिलो स्थान।
पहिलो स्थान दिनुपर्छ।
तर मलाई लागेको चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हो क्षमा।
क्षमा। Wow.
We should forgive, किनभने न श्रीमान पर्फेक्ट छ न श्रीमती पर्फेक्ट छ, होइन? अनि अब हामीले माया गर्दा गर्दै पनि भुल पनि गरिपठाउँछ। कोही बेला एक्सपेक्टेड हुन्छ, कोही बेला अनएक्सपेक्टेड हुन्छ, कोही बेला रिसाउँछौँ, होइन? कोही बेला अब त्यस्तै हुन्छ नि परिस्थिति, ठाकठाक ठुकठुक नभएको परिवार त कुन छ र, होइन? म एउटा पास्टरको परिवार, तपाईँको पनि पास्टर परिवार, कोही बेला हुन्छ नि।
कि मेरोमा चाहिँ राम्रै हुन्छ भन्नु चाहिँ कि त ढाँटेको हो, जसको पनि हुन्छै हुन्छ त्यो त।
हजुर हजुर, एभ्रीबडी, अब मेरो पनि हुन्छ, होइन?
हुन्छ, हजुर।
किनकि हामी डिफ्रेन्ट वेजमा बनिएको छौँ। तर त्यो सबै बिचमा मलाई लाग्छ एकदमै त्यो ग्लु क्या, हामीलाई बाँधिराख्ने कुरा चाहिँ अब हामीले रियली लभ गर्छौँ भने चाहिँ there is forgiveness.
हजुर। Forgiveness.
किनभने कतिचोटि चाहिँ लभ चाहिँ इमोसनल मात्रै हुन्छ क्या, अति स्वार्थ अथवा कन्डिसनल हुन्छ। If you love me, I love you, होइन?
Condition. I love you.
तर अब हामीले अगापे प्रभुको प्रेमलाई नै हेर्दै गऱ्यौँ भने उहाँको चाहिँ even if you don't love me, I love you, still I love you. अब त्यो प्रेमको गहिरामा हामी डुब्यौँ भने र प्रभु हाम्रो जीवनमा पहिलो स्थान छ भने हामीबाट प्रेममा चाहिँ एउटा कुरा बग्ने चाहिँ, मतलब भनौँ अब के भनौँ, त्यो प्रमाण क्या, प्रमाण, प्रेम गरेको प्रमाण चाहिँ क्षमा हो।
हजुर, क्षमा।
म चाहिँ त्यो भन्छु। यही गर्नु नसकेर नै आज धेरै परिवारहरू भत्किएको छ।
भत्किएको छ। अनि अघि हजुरले मजाको कुरा गर्नुभयो, प्रेम, सम्मान र क्षमाले चाहिँ हाम्रो वैवाहिक जीवनलाई बलियो बनाउँछ।
यस।
So good.
त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ त्यो भित्र कोरमा जाँदा चाहिँ अब हुन्छ नि त हामीसँग भएको बिटरनेस, तुस, होइन?
हजुर।
कोही बेला हामी मन दुखाउँछौँ, कोही बेला कति कुरो कम्युनिकेट पनि गर्नु सक्दैनौँ होला।
हजुर।
अनि मलाई लाग्छ कति कुरोहरू सबै कम्युनिकेट गर्नुपर्छ जस्तो पनि लाग्दैन, त्यो भित्रै मनमा कुराहरू खेल्छ।
हजुर।
तर I think we should forgive.
हजुर।
जब फर्गिभ गरेपछि चाहिँ सबै कुरो डिलिट भएर जान्छ क्या, मेटिएर जान्छ।
हजुर। हजुर। हजुर।